नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल पौष महिनाको 18 गते सोमबार, नरनाम संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, पौष शुक्ल पक्षको एकादशी तिथि। एकादशी तिथि 22:32 सम्म, उपरान्त द्वादशी तिथि। चन्द्रमा मेष राशिमा इस्वी सम्वत 2023 जनवरी महिनाको 2 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6:57 र सूर्यास्त साँझ 17:19। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज पौष शुक्ल पक्षको एकादशी तिथि पुत्रदा एकादशी व्रत। वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको पूजा तथा उपासना गरेर एक पर्वको रूपमा मनाउँदै सन्तान नभएकाहरूले पुत्रदा एकादशीको भक्तिभावका साथ व्रत लिँदा फलदायी हुने धार्मिक मान्यता। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ र कैलाशको पहिलो पटक उत्खनन गर्दै पाशुपत क्षेत्रको दोस्रो गुरुयोजनाको अवधारणा अनुसार 7 स्थान र विषयको अन्वेषण गरिने, जसमा गोपाल वंशको सन्दर्भ, किरातेश्वर एवं किराँतकालीन सन्दर्भ, मोहप्रिय र लोहप्रिय समेत देवगर्त ग्राम, भस्मेश्वर घाट, नवग्रह, कर्मुका, सुवर्णपुरी र देवपतन समावेश। स्याङ्जा पर्वत र गुल्मी 3 जिल्लाको सङ्गमस्थल सेती वेणीधाममा रहेको शालिग्राम शिला संरक्षणमा 3 जिल्ला जुटे। तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारी, जिल्ला समन्वय समितिका प्रमुख, सङ्गमस्थलका पालिकाका प्रमुखहरू तथा सरोकारवालाहरूद्वारा एक ठाउँमा भेला भएर शालिग्राम शिला तथा सेती वेणीलाई संरक्षण गर्दै धार्मिक पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने प्रतिबद्धता। शालिग्रामलाई विश्व सम्पदा सूचीमा राख्नुपर्ने स्थानीयको माग। धरहराको पुरातात्विक महत्व नै सखा पारेर निर्माणको जस लिने नेताहरूमा होडबाजी। नजिकै रहेको सुन्धारा भने अस्तित्वविहीन अवस्थामा। पुर्खाको नासोको रूपमा रहेको नेपालकै एक मात्र मण्डला आकारमा रहेको मकर मुखाकृत भएको लुहिती सुन्धारा चारैतिरबाट ठुल्ठुला कङ्क्रिट संरचनाहरूले घेरिएर अस्तित्वविहीन बन्दै कुनै समय सबैको तिर्खा मेटाउने सुन्धारा अहिले आफै तिर्खामा। अब समाचार विस्तारमा। आज पौष शुक्ल पक्षको एकादशी तिथि पुत्रदा एकादशी व्रत। वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको पूजा तथा उपासना गरेर एक पर्वको रूपमा मनाउने गरेका छन्। पुत्रदा एकादशी बारे धार्मिक ग्रन्थहरूमा उल्लेख रहेको छ। एक रिपोर्ट।
पुत्रदा एकादशीबारे धार्मिक ग्रन्थमा उल्लेख भएअनुसार प्राचीन कालमा भद्रावतीपुरी नगरमा राज्य गर्ने राजा सुकेतुमानका सन्तान नभएका कारण राजपरिवार तथा प्रजामा चिन्ता हुन्छ। राजा सुकेतुमानका बुवा समेत राजकाजको जिम्मेवारी सुम्पने उत्तराधिकारी वा सन्तान नभएका कारण तनावमा रहेको अवस्थामा एक दिन राजा सुकेतुमान घोड सवार भएर जंगल विहार गर्न निस्कन्छन्। जंगल विहार गर्ने क्रममा घना जंगलभित्र पुग्छन् र जंगलको भित्र पुगेपछि तिर्खा र थकाइका कारण उनी पानी खोज्दै जंगलको बीचमा पुग्छन्। निकै पर पानीको ताल देखेर त्यहाँ पुग्दा त्यहाँ ऋषिमुनिहरू आश्रम बनाई वेदपाठ गरिरहेको पाउँछन्। घोडाबाट उत्रिएर राजा सुकेतुमानले तालको पानी पिएर तिर्खा मेटाई ऋषिमुनिहरूलाई प्रणाम गरेर राजाले ऋषिमुनिहरूलाई यस ठाउँमा आएको कारण र त्यहाँ भएको अनुष्ठानका बारेमा सोध्छन्। जवाफमा ऋषिमुनिहरूले पुत्रदा एकादशी आउनै लागेकोले यहाँ आएको बताएपछि राजाले पनि पुत्रदा एकादशी र त्यसको फलबारे जिज्ञासा राखेर सम्पूर्ण जानकारी लिन्छन्। ऋषिमुनिहरूबाट पुत्रदा एकादशीको सम्पूर्ण जानकारी र व्रतविधि जानेर राजाले पनि यो व्रत गर्छन् र व्रतका प्रभावले उनलाई पुत्र प्राप्ति भएको धार्मिक ग्रन्थहरूमा उल्लेख छ। सन्तान नभएकाहरूले पुत्रदा एकादशीको भक्तिभावका साथ व्रत लिँदा फलदायी हुने बताइएको छ। पद्मपुराणका अनुसार सन्तान सुख तथा आनन्द प्राप्तिको लागि पुत्रदा एकादशीको व्रत लिने गरिन्छ। पुत्रदा एकादशीको व्रत लिँदा दशमीकै दिनबाट शुद्ध सात्विक शाकाहारी भोजन ग्रहण गर्नुपर्ने नियम छ। एकादशीका दिन सबेरै उठेर स्नान गरी शुद्ध भई व्रत बस्नुपर्दछ। यस दिन भगवान विष्णुको बाल गोपाल रूपको पूजा गर्ने गरिन्छ। बाल गोपाल विष्णुको प्रतिमा स्थापना गरी पञ्चामृतले स्नान गराई धूप दीप नैवेद्य सहितले पूजा गरिन्छ भने नरिवल, पान, सुपारी, ल्वाङ र फलफूलहरू चढाएर दिनभर भगवान विष्णुको स्मरण गरेर निर्जल निराहार फलाहार व्रत गरेर साँझमा आरती पश्चात आफ्नो स्वास्थ्य अनुकूलता अनुसार एक साग शुद्ध सात्विक भोजन गरेर पनि उपवास गर्न सकिने बताइएको छ। एकादशीको व्रतमा चामलको परिकार भने वर्जित रहेको छ। एकादशीको भोलिपल्ट द्वादशीका दिन विष्णु भगवानको पूजा तथा उपासना गरेर अर्घ दिएर ब्राह्मण भोजन गराएर व्रत समापन गर्ने विधि रहेको छ।
पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ र कैलाशको पहिलो पटक उत्खनन गर्ने भएको छ। पशुपति क्षेत्रको दोस्रो गुरुयोजनाको अवधारणा अनुसार 7 स्थान र विषयको अन्वेषण गरिने भएको हो, जसमा गोपाल वंशको सन्दर्भ किराँतेश्वर एवं किराँतकालीन सन्दर्भ मोहप्रिय र लोहप्रिय समेत देवगर्त ग्राम, भस्मेश्वर घाट, नवग्रह, कर्मुका, सुवर्णपुरी र देवपत्तन रहेका छन्। यो गुरु योजना 2 वर्ष अघि नै तयार भए पनि स्वीकृत भने हुन सकेको थिएन। यसमा संशोधन र पुनरावलोकनपछि संस्कृति मन्त्री अध्यक्ष रहेको कोषको सञ्चालक परिषदले हालै यसलाई पारित गरेको हो। एक रिपोर्ट।
पशुपति, कैलाश, भस्मेश्वर लगायत 7 ठाउँ र विषयको अन्वेषण र उत्खनन गर्ने योजना रहेको बताइएको छ। गुरुयोजनाले पाशुपत क्षेत्रको मुहार बदलिने विश्वास गरिएको छ। मुख्यतः उक्त 7 क्षेत्र र विषयको ऐतिहासिक विकासक्रमको अध्ययन, अनुसन्धान, अन्वेषण एवं उत्खनन लगायत कार्यलाई प्राथमिकतामा राखिएको छ। उक्त कार्य पुरातत्व विभागको सहयोग र समन्वयमा गरिने गुरुयोजनामा उल्लेख छ। पाशुपत क्षेत्रमा यसअघि 2056 सालमा 10 वर्षीय पशुपति क्षेत्रको अवधारणात्मक गुरुयोजना लागू भएको थियो। मन्त्री अध्यक्ष रहने कोषको सञ्चालक परिषदले स्वीकृत गर्ने कानुनी प्रावधान रहेकाले गुरुयोजना मन्त्री परिषदमा लैजानु नपर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव सुरेश अधिकारीले बताउनु भएको छ। उहाँका अनुसार अब यो गुरुयोजना राष्ट्रिय गौरवको भएकाले राष्ट्रिय योजना आयोगमा पठाइन्छ। त्यसपछि यसका लागि आवश्यक बजेट योजनामा राखिन्छ, जुन बहुवर्षीय प्रणालीमा जान्छ। योजना स्वीकृत गरेपछि अर्थ मन्त्रालय जान्छ र बजेटको व्यवस्था गरेपछि रातो किताबमा राखिने उहाँको भनाइ छ। उहाँका अनुसार त्यसपछि गुरुयोजना कार्यान्वयनमा जानेछ। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयालले दोस्रो गुरुयोजना गौरवको र महत्त्वपूर्ण भएको बताउनु भएको छ। उहाँका अनुसार विश्व सनातनीको भएकोले सबै धर्मावलम्बी पशुपतिनाथ आउने गरी अन्तर्राष्ट्रियकरण गर्ने लक्ष्य छ। दोस्रो गुरुयोजनाका लागि पहिलो 5 वर्षमा 1 अर्ब 30 करोड हाराहारी खर्च गर्ने उहाँको भनाइ छ। वर्षेनी 30 देखि 35 करोड खर्च थप्दै लैजाने भनिएको छ। यसमा कोषले गर्ने वार्षिक विकास खर्च भने जोडिएको छैन। धर्म, संस्कृति र सम्पदा बचाउने भएकोले यो लगानी फलदायी हुने बताइएको छ। तर गुरुयोजनामा कुल लगानी र समय भने यति नै भनेर किटान गरिएको छैन। पशुपति क्षेत्रको संरक्षण र व्यवस्थापन गुरुयोजना तयारी समितिका सदस्य भीम नेपालले मान्यताका दृष्टिले उपत्यकाको सबैभन्दा पुरानो ठाउँ पशुपति भएकाले यसको संरक्षण र व्यवस्थापनले अन्तर्राष्ट्रिय महत्त्व पाउने बताउनु भएको छ। यस पाशुपत क्षेत्रमा साहित्यिक स्रोत वंशावलीदेखि लिच्छवीका अभिलेख छन्। हिमतखण्डमा नेपाल प्रसङ्गमा पशुपतिको सन्दर्भ प्रयोगमा रहेको छ। गुरुयोजना अनुसार पाशुपत क्षेत्र धार्मिक मात्र नभएर जात्रा पर्व आदिका कारण जीवन्त छ। यो अभिन्न अङ्ग हो। सयौं वर्षदेखि यसले ट्रान्समिसन अफ नलेजका रूपमा काम गरिरहेको छ। परिषदले अत्यावश्यक वा बनाउनु पर्ने र मिल्ने संरचना मन्दिर आसपास पनि बनाउने र बाँकी नयाँ संरचना तिलगंगा स्थित आँखा अस्पताल छेउ रहेको 5 रोपनीमा बनाउने गरी खाका गुरुयोजनामा थप निर्णय गरेको छ।
स्याङ्जा पर्वत र गुल्मी 3 जिल्लाको सङ्गमस्थल सेतीबेडी धाममा रहेको शालिग्राम शिला संरक्षणमा 3 जिल्ला जुटेका छन्। तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू, जिल्ला समन्वय समितिका प्रमुखहरू, सङ्गमस्थलका पालिकाका प्रमुखहरू तथा सरोकारवालाहरू एक ठाउँमा भेला भएर शिला शालिग्राम तथा सेतीबेडीलाई संरक्षण गर्दै धार्मिक पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने प्रतिबद्धता जनाएका छन्। कालीगण्डकी ए जलविद्युत परियोजना निर्माणका क्रममा बनाइएको ड्यामका कारण पनि शिला शालिग्रामको दर्शन गर्नेहरूको संख्या पछिल्लो समय बढ्दो छ। एक रिपोर्ट।
सेतीबेनी धाममा रहेको शालिग्राम शिला संरक्षणमा 3 जिल्ला जुटेका छन्।
स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 5 मा अवस्थित सेतीबेनी बजार तथा शिला शालिग्रामको संरक्षण, बजार एवं बस्ती व्यवस्थापनका लागि रणनीति तयार गर्न सर्वपक्षीय भेला गरिएको गल्याङ नगरपालिकाका प्रमुख गुरुप्रसाद भट्टराईले जानकारी दिनुभएको छ। प्रदेश तथा केन्द्रसँग समन्वय गरेर बृहत योजना तयार गर्ने र यस क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने प्रमुख भट्टराईले बताउनु भएको छ। शालिग्राम शिलाको दर्शनका लागि देश तथा विदेशबाट हिन्दू धर्मावलम्बीहरूको राम्रो उपस्थिति रहने गरेको छ। पर्वत र स्याङ्जाको सिमानाको रूपमा रहेको सेती खोलाले धार परिवर्तन गरेपछि शिला जोखिममा परेको हो। पछिल्लो समय गुल्मीको भागतर्फ काली गण्डकीले बालुवा थुपारेको छ, जसको कारण शिलाको आडेबाट नदी बगिरहेको छ। नगर प्रमुख भट्टराईका अनुसार शिला र दर्शनार्थी घुम्ने ठाउँ जोखिममा परेको छ। काली गण्डकी नदीमा पानीको सतह बढ्दा शिलालाई नै कैयौं दिनसम्म डुबाउने गरेको छ। शिलाको परिक्रमा स्थल भत्किएको वर्षौं भइसकेको छ, त्यो अहिलेसम्म पनि बन्न सकेको छैन। वर्षैपछि आउने बाढीका कारण त्यहाँका स्थानीयहरू वर्षाको समयमा सधैँ त्रासमा रहने गर्दछन्। यसको दिगो समाधानका लागि पनि योजना बनाउन लागि भट्टराईले बताउनु भएको छ। स्थानीय तहको बजेटले मात्र यसको संरक्षण गर्न सम्भव नहोला भनेर आफूहरू बृहत गुरु योजना निर्माण गर्ने तयारीमा रहेको गल्याङ नगरपालिकाका प्रमुख गुरुप्रसाद भट्टराईले बताउनु भएको छ। स्याङ्जाका प्रमुख जिल्लाधिकारी गंगाबहादुर छेत्रीले तीन जिल्लाको संगमस्थल भएकाले तीनवटै जिल्लाको सहकार्यमा यस क्षेत्रको समस्या समाधान गर्न आफूहरू सक्रिय रहेको बताउनु भएको छ। शालिग्रामको संरक्षणका लागि तटबन्ध तथा संस्कृति जगाउन पौवाहरू बनाउने योजना गल्याङ नगरपालिकाको छ। स्याङ्जाका प्रमुख जिल्ला अधिकारी छेत्री, गुल्मीका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेल र पर्वतका प्रमुख जिल्ला अधिकारी नारायण सापकोटाले संयुक्त रूपमा शिला शालिग्रामको संरक्षणमा लाग्ने सहमति गर्नुभएको छ। तीनवटै जिल्ला मिलेर शिलाको संरक्षणमा काम गर्ने सहमति भएको स्याङ्जाका समन्वय समितिका अध्यक्ष श्रीप्रसाद जीटीले बताउनु भएको छ। काली गण्डकी जलविद्युत परियोजना निर्माणका क्रममा बनाइएको ड्यामका कारण पनि शिला शालिग्रामको दर्शन गर्नेको संख्या पछिल्लो समय बढ्दो छ। स्टिमरको यात्राले शिला शालिग्रामको महत्व झनै बढेको बताइएको छ। घुम्न आउनेको संख्या पनि बढ्दो छ। शालिग्राम शिलालाई वैदिक सनातन धर्मावलम्बीले भगवान विष्णुको अर्चा अवतारको रूपमा पुज्ने गरेका छन्। शिलालाई दाहिने पारेर बग्ने काली गण्डकी नदीले पनि शिला शालिग्रामको महत्व अझै बढाएको छ। शालिग्राम शिलामा ठूलो एकादशी र वैशाखी संक्रान्तिका अवसरमा दर्शनार्थीको उल्लेख्य उपस्थिति रहने गरेको छ। यस अवसरमा शालिग्राम शिला स्थित क्षेत्रमा बृहत मेला समेत लाग्ने गरेको छ। शिला शालिग्रामले साबिकको तीन अञ्चल धौलागिरी, गण्डकी र लुम्बिनी तथा पर्वत, स्याङ्जा र गुल्मी जिल्लाको सिमानाको रूपमा पनि काम गरेको छ। हाल दुई प्रदेशका तीन जिल्लाको सीमा क्षेत्रमा शिला शालिग्राम रहेको छ। धार्मिक आस्थाको केन्द्र, भूगोलको सिमाना अनि पर्यटकीय र ऐतिहासिक केन्द्र शिला शालिग्रामको अस्तित्वको संरक्षणका लागि दीर्घकालीन योजना बनाएर अगाडि बढ्न स्थानीयको माग छ। गण्डकी प्रदेश सभामा नै शालिग्रामलाई विश्व सम्पदा सूचीमा राख्नुपर्ने माग समेत उठेको छ।
धरहराको पुरातात्विक महत्व नै सखा पारेर निर्माणको जस लिने होडबाजी नेताहरूमा चलिरहेको छ। सुन्धारा भने अस्तित्वविहीन अवस्थामा पुगेको छ। पुर्खाको नासोको रूपमा रहेको नेपालकै एकमात्र मण्डला आकारमा रहेको मकर मुखाकृति भएको लुहिती अर्थात् सुन्धारा चारैतिरबाट ठुल्ठुला कङ्क्रिट संरचनाले घेरिएर अस्तित्वविहीन अवस्थामा पुगेको हो। कुनै समय सबैको तिर्खा मेटाउने सुन्धारा अहिले आफै तिर्खाएको छ। एक रिपोर्ट।
धरहराको पुरातात्विक महत्व नै सखा पारेर निर्माणको जस लिने होडबाजी नेताहरूमा चलिरहेको छ, तर सँगैको सुन्धारा भने अस्तित्वविहीन अवस्थामा पुगेको छ। पुर्खाको नासोको रूपमा रहेको नेपालकै एकमात्र मण्डला आकारमा रहेको मकर मुखाकृत भएको लुहिती सुन्धारा चारैतिरबाट ठूला ठूला कंक्रिट संरचनाले घेरिएर अस्तित्वहीन अवस्थामा पुगेको हो। अरबौं खर्चेर पुनर्निर्माणको नाममा नयाँ धरहरा बनाइरहँदा झाडीले छोपेर सुन्धाराको संरचना पुरै हराउँदा समेत सरकारले कुनै चासो दिएको छैन। काठमाडौँको वडा नम्बर 22 मा रहेको करिब 2 रोपनी 4 आनामा मण्डला आकारमा मौलिक कलाकृति सहित चार तहमा निर्माण गरिएको सुनधारा सर्वाधिक ठूलो हिटी हो। तर अहिले सुनधारामा धारा मात्र छ, पानी आउँदैन। चारैतिर घाँस उम्रिएको छ, सबैतिर लिउ लागेको छ। कुनै समय सबैको तिर्खा मेटाउने सुनधारा अहिले आफै तिर्खाएको छ र खण्डहरमा परिणत भइरहेको छ। कुनै बेला टुडीखेल रानी पोखरीदेखि रङ्गशालासम्म फैलिएको थियो। अहिले रङ्गशाला भएको ठाउँमा पनि पोखरी थियो। टुडीखेलमा 40 फिट तलसम्म बालुवा थियो। टुडीखेलको पानी झर्ने 5-6 वटा धारा थिए। जम्मल 3 धारा, महाकाल मन्दिर, विद्युत विभागको नजिक भ्रिकुटी मण्डप र भोटा हिटीका धारामा पानी आउँथ्यो। त्यसमध्येको ठूलो धारो थियो सुनधारा। 35 वर्ष अघिसम्म सुनधाराका 3वटै धाराबाट पानी आउँथ्यो। त्यही पानीले स्थानीयवासीसँगै सबैको तिर्खा मेटिन्थ्यो। तर अहिले सुनधारा नै तिर्खाएको छ। स्थानीय गौतम डङ्गोल सुनधारामा पानी सुक्नुको प्रमुख कारण 2042 सालमा काठमाडौँ मलको निर्माण सुरु गर्दा पानी जम्मा हुने चेम्बर भत्किएर पानी सुकेको बताउनुहुन्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का वडाध्यक्ष चिनकाजी महर्जनले आफू विगतदेखि नै हिटी संरक्षणमा जुटेको भन्दै यसको संरक्षणमा कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाउनुहुन्छ। धरहरा निर्माण गर्नेहरूले हिटीको पनि संरक्षण गर्नुपर्नेमा उहाँ जोड दिनुहुन्छ।
सुनधारा र धरहरा चाहिँ सँगसँगै बनोस् भन्ने चाहना राख्ने होइन, र त्यसको माग राख्दै पटक पटक छलफल गर्दै बसेको मान्छे। तर अब अस्ति भर्खरको दुर्घटनापछि चाहिँ त्यो हाम्रो चाहिँ अपेक्षा चाहिँ टुटेको छ। हामीले अब त्यो आशा गरेको ठाउँबाट चाहिँ अब त्यो खालको व्यवहार देखिन। त्यो भएको कारणले चाहिँ अब सुनधारा र धरहरा एकै पक्षले एउटै टिमले बनाउँछ भन्ने कुरामा विश्वास रहेन। त्यो भएको कारणले हामी के माग गरिरहेको छौँ भन्दाखेरि अस्तिको 2 गते शनिबारको दिन जुन दुर्घटना भयो त्यसको भागीदारहरूलाई कानुनको कठघरामा उभ्याउने र उहाँहरूलाई हदैसम्मको कारवाही हुनुपर्छ भन्ने कुरामा हाम्रो माग अहिलेसम्म कायमै छ र त्यो नभएसम्म हामी काम गर्न दिँदैनौँ भन्ने हाम्रो चाहिँ जुन माग हो त्यो पुरा नभएसम्म हामीले अहिले काम गर्न नदिएकै हो।
धरहरा पुनर्निर्माणको ठेक्का पाएको जीआईईटीसी रमन जेबी कम्पनीले सुनधाराका लागि भन्दै 1 लाख लिटर क्षमताको रिजर्भ ट्याङ्की बनाउने क्रममा डोजरले खन्दा 31 फिट लामो टुडाल भाँचिएपछि विवाद आएको हो। स्थानीय जनप्रतिनिधिले प्राचीन स्मारक संरक्षण ऐन 2013 अनुसार कारबाही गर्न माग गर्दै पुरातत्व विभागमा निवेदन समेत दर्ता गरेका छन्। यही विवादका कारणले गर्दा सुनधारा अहिले खण्डहरमा परिणत भइरहेको छ। केन्द्रीय आयोजना कार्यान्वयन इकाइका प्रमुख कोषनाथ अधिकारी प्राकृतिक रूपमा सुनधारामा पानी कसरी ल्याउने र यसको निकास कसरी गर्ने भन्ने बारेमा छलफल र आवश्यक कार्य भइरहेको भन्दै सुनधारा पूर्ववत अवस्थामै फर्किने दावी गर्नुभयो।
भूकम्पभन्दा केही समय अगाडि यो सुनधारामा पानी आउनु बन्द भएको हामी सबैलाई विदितै छ र त्यसका लागि हाम्रो पटक पटक वडा स्तरीय लेभलमा पनि हामी मिटिङहरू गरेका थियौँ। यसलाई कसरी रिभाइभ गर्न सकिन्छ, त्यहाँ नेचुरल पानी कसरी ल्याउन सकिन्छ भन्ने विषयमा हामीले धेरै पटक छलफल गऱ्यौँ र त्यो सम्बन्धी विज्ञहरूलाई पनि त्यो पुनः रिभाइभ गर्नका लागि अध्ययनका लागि हामीले परामर्शदाता नियुक्त पनि गऱ्यौँ र त्यसको हामीले डकुमेन्टेसन तयार गर्ने काम गरिसकेको छौँ। अब डकुमेन्टेसन तयार गरेर त्यसलाई पूर्ववत अवस्थामा ल्याउने कामको लागि हामी अगाडि बढिरहेको अवस्था हो। यसलाई चाहिँ सकभर छिटो पानी अब धेरै काम हाम्रो अरू बाँकी छैन। अब त्यसकै मुख्य गरी सुनधाराकै काम बाँकी भएकोले गर्दाखेरि त्यसलाई रिभाइभ गर्ने हिसाबमा चाहिँ अगाडि बढिरहेको बेहोरा यहाँलाई अनुरोध गर्छु।
भीमसेन थापाले रानी त्रिपुरा सुन्दरीको सम्झनामा निर्माण गरिएको ऐतिहासिक सुनधारा आफै अस्तित्वविहीन बन्दै जानु जिउँदो सांस्कृतिक संग्रहालयको रूपमा रहेको नेपालको पहिचानमा नै ठूलो धब्बा हो। धरहरा बनाएको जस लिन नेताहरू बीचको होडबाजीले अमूल्य सम्पदा ढुङ्गे धारा जोगाउनु पर्छ भन्ने चेत भने आउन सकेको छैन।
अहिलेको लागि हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज पौष शुक्ल पक्षको एकादशी तिथि पुत्रदा एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको पूजा तथा उपासना गरेर एक पर्वको रूपमा मनाउँदै सन्तान नभएकाहरूले पुत्रदा एकादशीको भक्तिभावका साथ व्रत लिँदा फलदायी हुने धार्मिक मान्यता।
पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ र कैलाशको पहिलो पटक उत्खनन गर्दै पाशुपत क्षेत्रको दोस्रो गुरुयोजनाको अवधारणा अनुसार 7 स्थान र विषयको अन्वेषण गरिने, जसमा गोपाल वंशको सन्दर्भ, किरातेश्वर एवं किराँतकालीन सन्दर्भ, मोहप्रिय र लोहप्रिय समेत देवगर्त ग्राम, भस्मेश्वर घाट, नवग्रह, कर्मुका, सुवर्णपुरी र देवपतन समावेश। स्याङ्जा पर्वत र गुल्मी 3 जिल्लाको सङ्गमस्थल सेती वेणीधाममा रहेको शालिग्राम शिला संरक्षणमा 3 जिल्ला जुटे। तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारी, जिल्ला समन्वय समितिका प्रमुख, सङ्गमस्थलका पालिकाका प्रमुखहरू तथा सरोकारवालाहरूद्वारा एक ठाउँमा भेला भएर शालिग्राम शिला तथा सेतीवेणीलाई संरक्षण गर्दै धार्मिक पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने प्रतिबद्धता, शालिग्रामलाई विश्व सम्पदा सूचीमा राख्नुपर्ने स्थानीयको माग। धरहराको पुरातात्विक महत्व नै सखा पारेर निर्माणको जस लिने नेताहरूमा होडबाजी, नजिकै रहेको सुन्धारा भने अस्तित्वविहीन अवस्थामा पुर्खाको नासोको रूपमा रहेको नेपालको एक मात्र मण्डला आकारमा रहेको मकर मुखाकृत भएको लुहिती सुन्धारा चारैतिरबाट ठुल्ठुला कङ्क्रिट संरचनाहरूले घेरिएर अस्तित्वविहीन बन्दै कुनै समय सबैको तिर्खा मेटाउने सुन्धारा अहिले आफै तिर्खामा। अहिले भक्तदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktadarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तदर्शन टेलिभिजन HD हेर्दै हुनुहोला। नमस्कार।